नमस्कार आदरणीय दर्शक महानुभावहरू, म शेखर अधिकारी। झापाका पुराना माध्यमिक विद्यालयहरूमध्येको एक शान्ति आदर्श माध्यमिक विद्यालयले आफ्नो वार्षिक कार्यपात्रमा पठन पाठनका साथसाथै सह तथा अतिरिक्त क्रियाकलापहरू समावेश गरेर हरेक शुक्रबार विद्यार्थीहरूमाझ नियमित सञ्चालन गर्दै आइरहेको छ। नियमित कार्यक्रम अन्तर्गत गत मङ्सिर 12 गते शुक्रबार भने विद्यार्थीहरूको गणित तथा विज्ञान प्रदर्शनीको कार्यक्रम रहेको थियो। उक्त कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले उल्लेखनीय सहभागिता जनाउनुका साथै विभिन्न विज्ञान तथा गणितसँग सम्बन्धित वस्तुहरू तयार पारी विद्यार्थीहरूमाझ प्रस्तुत गरेका थिए। आधारभूत तथा माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूले विभिन्न समूह निर्माण गरी सहभागी बनेको उक्त कार्यक्रमको सहजीकरण विज्ञान तथा गणित विषयका शिक्षकहरूले गर्नुभएको थियो। समूहगत रूपमा उत्कृष्ट नमुना सामग्रीहरू निर्माण गरी प्रस्तुत गर्न सफल भाइ बहिनीहरूको समूहलाई मूल्याङ्कन गर्नका लागि भने शिक्षक नारायण अधिकारी, जुनु भट्टराई, रविन्द्रनाथ आचार्य र गोविन्द अधिकारी रहनुभएको थियो। अब भने म यहाँहरूलाई भाइ बहिनीहरूले निर्माण गरेका नमुना वस्तुहरू र त्यसको उनीहरूले गरेको वर्णनको छोटकरीमा जानकारी गराउन लागिरहेको छु। यो चाहिँ भाइ बहिनीहरूले विद्युत चुम्बक निर्माण गरेका छन्। यो चाहिँ लाइफ साइकल अफ स्टार्स भनेर भाइ बहिनीहरूले नमुना निर्माण गर्ने प्रयास गरेका छन्। यो चाहिँ उन्नत भाइ र उनको समूहले एटिएम मसिन निर्माण गरेर प्रदर्शन गरेका छन्। यो चाहिँ भाइ बहिनीहरूले सम अफ लाइक फ्र्याक्सन भनेर चित्र निर्माण गरेर देखाएका छन्। वाटर साइकलको नमुना भाइ बहिनीहरूले प्रस्तुत गरेका छन्। यो विशेष गरेर प्राइमरी लेभलले तयार गरेको छ। यहाँ चाहिँ भाइ बहिनीहरूले सोलिड, लिक्विड र ग्यासको मलिकुल्सहरूलाई देखाउने प्रयास गरेका छन् र त्यसको डिस्क्रिप्सन पनि तल लेखेका छन् भाइ बहिनीहरूले। भाइ बहिनीहरूले विद्युत परिपथलाई देखाउने प्रयास गरेका छन्। यो चाहिँ कार्बन डाइअक्साइड ग्यास बनाउँदै भनेर भाइ बहिनीहरूले देखाएका छन्। यहाँ चाहिँ भाइ बहिनीहरूले अन्य विविध सामग्रीहरू निर्माण गरेर नमुना प्रदर्शनीका लागि राखेका छन्। यो चाहिँ भाइ बहिनीहरूले फोटोसिन्थेसिसको आकर्षक नमुना तयार गरेका छन्। यहाँ भाइ बहिनीहरूले कोष विभाजनलाई देखाउने प्रयास गरेका छन्। यो स्नो हाउस। अब चाहिँ भाइ बहिनीहरूको प्रदर्शनी सुरु भइसकेको छ। साना भाइ बहिनीहरूदेखि ठुला भाइ बहिनीहरू पनि भाइ बहिनीहरूले तयार गरेका विभिन्न नमुना सामग्रीहरूलाई हेरेर आनन्द लिइरहेका छन्। अब लामबद्ध भएर भाइ बहिनीहरू नमुना सामग्रीलाई हेर्दैछन् र यहाँ चाहिँ एउटा उचाइ नाप्ने एउटा नमुना सामग्री तयार गरेको र भाइ बहिनीहरू त्यसमा उचाइ नाप्दै हुनुहुन्छ। यो भाइ बहिनीहरूले औद्योगिक क्षेत्रलाई देखाउन खोजेका छन्। यो भोल्क्यानो फुटेको छ, भोल्क्यानो विस्फोट भएको ज्वालामुखी देखाउँदैछन् भाइ बहिनीहरू। आदरणीय नारायण सर भाइ बहिनीहरूको मूल्याङ्कन गरिरहनु भएको छ। त्यस्तै जुनु म्याडम, रविन्द्रनाथ सर, गोविन्द सरहरू भाइ बहिनीहरूको समूहको मूल्याङ्कन गरिरहनु भएको छ। भाइ बहिनीहरू व्याख्या गरिरहेका छन् आफूले निर्माण गरेका वस्तुहरूको।
यहाँ चाहिँ बहिनीहरूले फिल्टर तयार गरेका छन्, परम्परागत पानी शुद्धिकरण गर्ने। यहाँ रोटेसन अफ the earth भाइ बहिनीहरूले देखाइरहेका छन्।
हिउँमा कोरेको अक्षर त एकछिनमा बिलाइ जान्छ। हिउँमा कोरेको अक्षर त एकछिनमा बिलाइ जान्छ। दिनभरि हेर्नु छ गाईबस्तु, नहेरे भालुले खाइजान्छ। दिनभरि हेर्नु छ गाई
यहाँ चाहिँ भाइहरूले स्काभेटर निर्माण गरेका छन्। त्यस्तै गरेर लिफ्टिङ मसिन पनि देखाइरहेका छन्। स्काभेटर सञ्चालन गरेर देखाइरहेका छन्। त्यस्तै गरेर लिफ्टिङ मसिनले पनि लिफ्ट गरेको भाइहरूले देखाइरहेका छन्। यो चाहिँ माइक्रोस्कोपको नमुना तयार पार्ने प्रयास गरेका छन् भाइहरूले। यो स्मार्ट सिटी, बहिनीहरूले स्मार्ट सिटीको नमुना तयार गरेका छन्, अत्यन्तै आकर्षक छ। यतापट्टि हिमघर, स्नो हाउस भाइ बहिनीहरूले तयार गरेका छन्। यो कोष विभाजन अघि पनि हामीले हेरेका थियौँ।
देखेर यो मन कल्पन्छ। लेखका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
भाइ बहिनीहरू उत्साहपूर्ण ढङ्गबाट चाहिँ आफूले निर्माण गरेका नमुना सामग्रीहरू आफ्ना साथीहरूलाई प्रदर्शन गरेर अत्यन्त हर्षित मुद्रामा देखिन्छन्। हाम्रो पुरा भिडियो हेरिदिनु भयो, रचनात्मक सुझाव दिनुहोला। धन्यवाद।